जेनजी आन्दोलनपछि चुलिएको राजनैतिक सङ्कटको चक्रव्यूहमा राष्ट्रपति रामचन्द्र पौडेल फेरि केन्द्रमा उभिएका छन्। संविधानले औपचारिक भूमिका दिएको भए पनि उनले राष्ट्रको राजनैतिक दिशा बचाउन सक्रिय मध्यस्थताको बाटो रोजेका छन्। यस्तो बेलामा संविधानले औपचारिक हैसियत दिएको राष्ट्रपतिको भूमिकाले राजनैतिक मध्यस्थताको जिम्मेवारी सम्हाल्नुपर्ने अवस्था आएको छ। आगो निभाउन पानी मात्र भएर पुग्दैन, बुद्धि पनि चाहिन्छ भने झैँ अहिलेको सङ्कट केवल सत्ताको खेल होइन, व्यवस्थाको अस्तित्वसँग जोडिएको छ। राष्ट्रपति रामचन्द्र पौडेल, जो सामान्य अवस्थामा संविधानका संरक्षक मात्र हुन्, अहिले राजनैतिक सन्तुलनकर्ताको भूमिकामा देखिँदैछन्। जेनजी आन्दोलनले ल्याएको राजनैतिक कम्पन रोक्नका लागि उनले सक्रिय संवादको बाटो रोजेका छन्। यही सन्दर्भमा बिहिबार शीतल निवासमा सर्वदलीय बैठक बसेको छ, जसले अहिलेको सङ्कटलाई संवादको ढोकासम्म त पुर्यायो, तर त्यस ढोकाबाट देश कहाँ प्रवेश गर्छ भन्ने प्रश्न अझै बाँकी छ। तर एक महिनामा नै त्यो निर्णयको परिणाममाथि प्रश्न उठ्न थालेको छ। प्रधानमन्त्री सुशीला कार्कीले राजनैतिक दलहरूसँग प्रत्यक्ष संवाद गर्न हिचकिचाउँदै आएकी थिइन्। यसबीचमा दलका नेताहरू र सरकारबीचको सम्पर्क राष्ट्रपति निवासमा मात्र सीमित भयो, जसले प्रधानमन्त्रीको नेतृत्व क्षमतामाथि प्रश्न खडा गर्यो। यही कारणले दलहरू अब राष्ट्रपतिको छायामा संवाद खोज्दैछन्। सिंहदरबारभन्दा शीतल निवास निर्णायक शक्ति केन्द्र बन्दै गएको छ। बिहिबारको सर्वदलीय बैठकले एउटा सन्देश दियो, राजनैतिक दलहरू अझै पनि संविधानभन्दा शक्तिशाली सन्दर्भमा बाँचिरहेका छन्। उपस्थित दलका नेताहरू काङ्ग्रेस, एमाले, माओवादीदेखि लोसपा र जनमतसम्म सबैले सरकारको शैली र उद्देश्यमाथि शङ्का व्यक्त गरे। विशेष गरी एमाले अध्यक्ष ओली र काङ्ग्रेसका नेता रमेश लेखक विरुद्ध परेको जाहेरी र सरकारको दबावमा भइरहेको भनिएको अनुसन्धानले सरकारको निष्ठामाथि प्रश्न उठाएको छ। सुरक्षाको अवस्था पनि गम्भीर छ। प्रहरीको मनोबल कमजोर, वर्दी लुटिएका, जेलबाट अपराधी भागेका र दलका नेताहरू हिडडुल गर्न डराउने स्थिति। यस्तो पृष्ठभूमिमा चुनावको घोषणा गर्नु नाङ्गो तारमा हात हाल्ने समान ठहरिन्छ। राजनैतिक दलहरूले यसै प्रश्न उठाए, शान्ति सुरक्षा नभई स्वतन्त्र चुनाव सम्भव छैन। राष्ट्रपतिले बैठकमा स्पष्ट सन्देश दिए, निर्वाचन नै लोकतन्त्रको जीवनरेखा हो। उनले दलहरूलाई भ्रम फैलाउने होइन, जनतामाझ स्पष्ट सन्देश लिएर जान सुझाए। तर उनले सरकारलाई पनि चेतावनी दिए, सुरक्षा र निष्पक्ष वातावरण बिना निर्वाचन प्रहरीको बुटले होइन, जनताको विश्वासले मात्र सम्भव हुन्छ। यसैले उनले प्रधानमन्त्री कार्की र गृहमन्त्रीलाई स्थिति सामान्यकरण गर्न र आस्थाको वातावरण बनाउन निर्देशन दिए। प्रधानमन्त्री कार्कीको सिंहदरबारमा आगामी परामर्श हुने र राष्ट्रपति स्तरको संवादपछि प्रत्यक्ष वार्ता सुरु हुने बताइन्। दलहरूबीच सहमति जस्तो देखिए पनि विश्वासको कमी अझै बाक्लो छ। सरकारका प्रवक्ता जगदीश खरेलले संवाद सुरु भयो, सहमति देखियो भने पनि त्यो सहमति कागजमा मात्रै बाँकी रहने सम्भावना बढी छ, किनभने अघिल्ला दशकका अनुभवले सिकाएको छ, नेपालमा निर्णयहरू कागजमा हुन्छन्, कार्यान्वयन सडकमाथि हराउँछन्। आजको सङ्कट केवल राजनैतिक प्रतिस्पर्धाको परिणाम होइन, राजनैतिक विश्वासको पतन हो। जेनजी आन्दोलनले पुराना दलहरूलाई अविश्वसनीय ठहराएको जनसन्देश दिएको छ। त्यसको सामना बिना चुनावमा जान खोज्नु भाँडो उम्लदै गर्दा हात राखे जस्तो हुन सक्छ। दलहरूले जेनजीका मागहरू सम्बोधन नगरे नयाँ पुस्ताको असन्तुष्टि अझै विस्फोटक बन्न सक्छ। आन्दोलन तबसम्म रोकिँदैन जबसम्म असन्तुष्टिको जरो समातिँदैन। अन्तत राष्ट्रपतिद्वारा अगुवाई गरिएको संवादले एक झिनो आशाको किरण भने अवश्य देखाएको छ, तर त्यो आशा स्थायित्वमा रूपान्तरण गर्न सरकारले सत्ता होइन समाधानमा ध्यान दिनुपर्छ। विपक्षी दलहरूले पनि विरोध होइन विकल्प प्रस्तुत गर्नुपर्छ र जेनजी पुस्ताले असन्तुष्टि होइन सहभागितातर्फ उन्मुख हुन सके मात्र नेपालको राजनैतिक यात्रा पुनः स्थिर दिशातर्फ फर्किन सक्छ। सगरमाथा टेलिभिजनका लागि एकराज बास्तोलाको रिपोर्ट।